नमस्कार, म सरोज तेङ्गा राई। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी सेट शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त। नमस्कार, स्वागत छ तपाईहरुलाई आजको क्लासमा। आज हामी चाहिँ सेट भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। ओके, बेसिकली हामी सेट्समा चाहिँ आज के पढ्छौँ भन्दाखेरि यसको बेसिक डेफिनेसन अनि त्यसपछि हामी यसको अर्डर अफ सेट्स, जसलाई चाहिँ हामीले यसको कार्डिनालिटी अफ सेट पनि भनेर बुझ्न सक्छौँ। कार्डिनालिटी अथवा cardinal value of set, cardinality of sets. Okay, अब सेटको बेसिक डेफिनेसनबाट हामी स्टार्ट गरौँ। अब सेट भनेर हामीले कसरी बुझ्छौँ भने बेसिकली सेटलाई चाहिँ हामीले a collection of well defined elements भनेर पनि बुझ्छौँ, अथवा you can say objects, well defined elements. यसको एक्जाम्पलको लागि जस्तै मैले फर इक्जाम्पल सेट ए भनेर बनाएँ भने मैले x such that x belongs to natural number अनि x is less than or equals to 10 भन्यो भने मैले एउटा सेट यसलाई डेभलप गर्न सक्छु। अब यसको एलिमेन्ट्सहरू चाहिँ मैले के लिन पाउँछु भने 1 2 3 4 5 6 7 हुँदै हुँदै हामीले यो less than or equals to छ, त्यस कारण हामीले यसलाई 10 लाई पनि इन्क्लुड गर्न सक्छौँ। So this is the example of set. अब यसमा यो सेट ए चाहिँ कसरी डिफाइन भएको छ भन्दाखेरि तपाईँको यक्स चाहिँ एउटा सेट ए चाहिँ यस्ता एलिमेन्टहरूको चाहिँ कलेक्सन हो अरे जुन चाहिँ तपाईँको नेचुरल नम्बरमा पर्छ। अनि नेचुरल नम्बरमा परिसकेपछि एक्स चाहिँ तपाईँको एलिमेन्टहरू चाहिँ के के पर्ने भयो त 1 2 3 4 5 6 7 8 9 10 सम्म पर्ने भयो। यो हाम्रो यो जुन एलिमेन्ट छ, यो जुन यो हाम्रो यो 1 2 3 4 5 6 7 8 9 10 भन्ने छ, यसलाई चाहिँ हामीले के भन्छौँ त एलिमेन्ट्स अथवा collection of well defined objects भन्छौँ है त। यो चाहिँ वेल डिफाइन्ड एलिमेन्ट्स भयो है त। अब हामी सेटको जस्तै अघि मैले एउटा एक्जाम्पल दिएको थिएँ सेटको, जस्तै यसको चाहिँ x such that x belongs to natural number अनि x is equals to sorry x is less than or equals to 10 भनेर मैले चाहिँ एउटा सेट बनाएको थिएँ। अब हामी सेटको अर्डरको कुरा गर्छौँ भने यसको यो सेटभित्र कतिवटा एलिमेन्ट प्रेजेन्ट छ त्यसको नम्बरलाई हामी काउन्ट गर्छौँ। जस्तै मैले यसलाई काउन्ट गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 and 10 यसका एलिमेन्ट्सहरू भए। अब यसको मैले कार्डिनालिटीको कुरा गर्छु भने यसलाई हामीले नम्बर अफ ए भनेर रिप्रेजेन्ट गर्छौँ। अब नम्बर अफ ए चाहिँ कति हुन्छ भने यहाँभित्र कतिवटा एलिमेन्ट छन् त 1 2 3। अब त अहिले त मैले यो तपाईँको सेट ए चाहिँ कसरी बनाएको छु भन्दाखेरि नेचुरल नम्बर हैन less than or equals to 10 भनेर बनाएको छु। त्यस कारणले यसको लागि हामीले सिधै यसको कार्डिनल नम्बर चाहिँ 10 भनेर रिप्रेजेन्ट गर्न सक्छौँ। जस्तै फर इक्जाम्पल मैले अर्को एउटा कुनै सेट बनाएँ अरे, फर इक्जाम्पल मैले सेट बी बनाएँ अरे। सेट बी चाहिँ तपाईँहरूको एइआइओयु एउटा कलेक्सन अफ भावेल्स लेटरहरू लिएर चाहिँ मैले सेट रिप्रेजेन्ट गरेँ भने, सेट बनाएँ भने अब यो नम्बर अफ बी यसको कार्डिनल नम्बर अथवा यसको अर्डरलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने यो भित्र कतिवटा एलिमेन्ट छ त। जस्तै एइआइओयुमा हाम्रो पाँचवटा भावेल्सहरू छन्, त्यस कारणले हामीले यसको नम्बर अफ बी चाहिँ के लेख्न सक्छौँ त 5 भनेर लेख्न सक्छौँ। अब यहाँबाट हामीले के बुझ्छौँ भने सेटको अर्डर भनेको त्यो सेटभित्र भएका एलिमेन्टहरूको नम्बर हो, सङ्ख्या हो भनेर हामीले बुझ्न सक्छौँ। अब हामी बेसिक अपरेसन्स सेटका केही अपरेसन्सहरू हेरौँ, त्यसपछि हामी कार्डिनल नम्बरको चाहिँ फर्मुलाहरूलाई पनि रिप्रेजेन्ट गर्छौँ सेटको चाहिँ। बेसिक अपरेसन्स अन सेट अथवा of sets or on sets जे भन्दा पनि भयो है। अब एउटा छ हाम्रो differences of sets. For example if A and B are any two non empty sets भनौँ अहिलेको लागि। मैले नन इम्टी चाहिँ किन लिएँ अहिले म एकछिनमा भन्छु तपाईँहरूलाई। Non empty sets, then its differences अथवा the differences between set A and set B, यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ। Then the differences of A and B is represented by or denoted by A difference B or B difference A. यसमा A difference B र B difference A भन्नु फरक छ है। जस्तै फर इक्जाम्पल एउटा इक्जाम्पलबाट हेरौँ यसलाई चाहिँ। फर इक्जाम्पल मैले सेट A चाहिँ तपाईँहरूको मैले A B C D र E लिएँ अरे, अनि सेट B चाहिँ मैले तपाईँहरूको A D E F र G लिएँ अरे। अब हाम्रो डिफ्रेन्सेस अफ the set हेर्दाखेरि मैले पहिला सुरु A difference B हेरेँ भने A difference B भनेको A र B मा कमन भएका एलिमेन्टहरू हटाएर A मा मात्र के बाँकी हुन्छ त त्यो एलिमेन्ट मात्र हामीले लेख्छौँ। जस्तै A difference B मा A B C D र E भयो, अनि डिफरेन्स अथवा माइनस A D E F र G। अब यो A B C D E र A D E F मा हाम्रो के के कमन छन्, त्यो कमन भएका एलिमेन्टहरूलाई चाहिँ हामीले हटाइदिउँ। जस्तै सेट ए र सेट बीबाट हाम्रो यो ए र यसको यो ए उड्यो, त्यसपछि हाम्रो यो ई र यसको यो ई गयो। त्यस्तै गरेर हाम्रो यो डी पनि कमन छ दुइटै सेटमा, यो डीलाई पनि हामीले हटाइदिउँ। अब बाँकी के रहन्छ त? बाँकी के रहन्छ भन्दाखेरि तपाईँको बी एन्ड सी बाँकी रहन्छ हो। अब ए डिफरेन्स बीमा चाहिँ तपाईँको बी र सी रहने भयो है त। बी डिफरेन्स ए को कुरा गऱ्यो भने हाम्रो अघिकै सेटबाट हाम्रो बी डिफरेन्स एमा बीको एलिमेन्ट थियो A D E F र जी, अनि ए को एलिमेन्ट थियो हाम्रो A B C D E I guess. अब बी डिफरेन्स ए चाहिँ तपाईँको के रहन्छ भने यसका कमन भएका एलिमेन्टहरूलाई हामी हटाइदिउँ पहिला सुरु। ओके, यसमा तपाईँको बी र ए का कमन एलिमेन्टहरू भनेको ए छन्, त्यस्तै गरेर हाम्रो ई र ई भए, अनि डी र डी पनि कमन छन्। अब बी डिफरेन्स एमा चाहिँ ए र बीमा भएका कमन एलिमेन्टहरूलाई हामीले चाहिँ क्यान्सल आउट गर्छौँ अथवा हटाउँछौँ र बीमा के बाँकी रहन्छ त्यो मात्र लेख्छौँ है त। अब बीमा के बाँकी रह्यो त? हाम्रो बीमा एफ र जी मात्र बाँकी रह्यो। अघि एमा के बाँकी रहेको थियो हाम्रो? बी र सी मात्र बाँकी रहेको थियो। अब अहिले हाम्रो बीमा चाहिँ के बाँकी रह्यो त? एफ र जी मात्र बाँकी रह्यो है त। So this is the differences of two sets. Okay, अनि अब यहाँ हाम्रो अर्को मेन महत्त्वपूर्ण कुरा चाहिँ अघि मैले ए र बी चाहिँ किन नन एम्टी लिनु पर्यो भन्दाखेरि अब ए र बी तपाईँको एम्टी भयो भने if A and B are empty, किनकि हाम्रो एम्टी सेटको डिफरेन्स त एम्टी नै आउँछ। सो त्यहाँबाट हामीलाई चाहिँ यो एक्जाम्पललाई क्लियरिफाई गर्न अलिकति असजिलो भएको कारणले गर्दाखेरि मैले नन एम्टी सेटको एक्जाम्पल दिएको हो। अब हामीले एम्टी सेट पनि लिन पाउँछौँ if A and B are empty है त। ल, दुइटै एम्टी भयो भने त एम्टी सेटको डिफरेन्सेस त एम्टी त हुन्छ नि, भनेको खाली भाँडाबाट खाली भाँडै तपाईँको हटाउँदाखेरि त खाली नै रहन्छ होइन। त्यस कारणले are empty, that is A पनि तपाईँको एम्टी भयो र बी पनि तपाईँको एम्टी भयो भने त अब यो एम्टी माइनस एम्टी भनेको त के हो त? हाम्रो एम्टी नै त हो नि होइन। दुइटै सेट तपाईँको ए र बी दुइटै एम्टी छ भने त एम्टी खाली चिजबाट चाहिँ खाली चिजै हटाउँदाखेरि त केही पनि बाँकी रहँदैन, हाम्रो खाली नै हुन्छ। त्यस कारणले हामीले चाहिँ ए र बीलाई नन एम्टी सेट लिएर चाहिँ हाम्रो एक्जाम्पल बनाउँदाखेरि हामीलाई अलिकति बुझ्न सजिलो भएको कारणले मैले ए र बीलाई चाहिँ नन एम्टी लिएको हो है त। अब अर्को हाम्रो महत्त्वपूर्ण कुरा छ symmetric differences of two sets. Two sets. अब यसलाई हामी रिप्रेजेन्ट गर्दाखेरि चाहिँ let A and B be any two non empty sets. अब मैले यहाँ नन एम्टी नै लिनुको कारण चाहिँ के हो भन्दाखेरि एम्टी भयो भने हाम्रो यो अपरेसन त तपाईँको एम्टीबाट, अब यो सिमेट्रिक डिफरेन्सेसमा हामीले के हेर्छौँ भने ए डिफरेन्स बी र बी डिफरेन्स ए को युनियन हेर्छौँ हामीले है। अब यहाँ नन एम्टी लिनुको कारण चाहिँ तपाईँहरूको एक्जाम्पल क्लियरिफाई गर्न सजिलो हुन्छ भन्ने कारणले मैले चाहिँ नन एम्टी लिइरहेको छु है त। अब एम्टी लियो भने त हाम्रो अपरेसन त अब फर इक्जाम्पल जस्तै मैले नम्बरको बेसिसबाट हेरेँ भने जेरो त हाम्रो काउन्ट हुँदैन नि त, जेरो भनेको त जेरो हो नि त, त्यही भएर जेरो माइनस जेरो भन्नु it gives zero. त्यस कारणले हाम्रो सेटको हिसाबबाट पनि हेर्दाखेरि अनि एम्टी सेटको कार्डिनल नम्बर चाहिँ जहिले पनि जेरै हुन्छ है। अब जेरो माइनस जेरो भन्नु र तपाईँको अर्को यताबाट चाहिँ ए माइनस ए पनि एम्टी छ, बी पनि एम्टी छ। अब बीको पनि कार्डिनल नम्बर जेरो अनि ए को पनि कार्डिनल नम्बर जेरो भनेपछि B minus A zero minus zero भयो, यतापट्टि ए माइनस बी गर्दा पनि जेरो माइनस जेरो भनेपछि जेरोको त यहाँ हाम्रो एक्जाम्पलमा क्लियरिफाई गर्न अलिकति असजिलो देखिएको कारणले गर्दाखेरि चाहिँ हामीले नन एम्टी सेट लिन्छौँ है त। Okay, two non empty sets, then the symmetric differences of A and B, two sets A and B है, A and B is represented by अथवा denoted by A delta B. So this symbol is called delta. यसलाई चाहिँ हाम्रो ग्रिक वर्ड हो यो डेल्टा। अनि यो चाहिँ हाम्रो A difference B union हामीले B difference A लिन्छौँ है त। So this is called the symmetric differences of two sets A and B है। अब अघि हामीले डिफरेन्सेस अफ टु सेट हेरेका थियौँ, जसमा हामीले यो ए डिफरेन्स बी कति झिकेका थियौँ भन्दाखेरि अघि हाम्रो ए डिफरेन्स बी चाहिँ बी र सी झिकेका थियौँ हामीले, यसको भ्यालु हाम्रो बी र सी झिकेको थियौँ है। अनि बी डिफरेन्स ए चाहिँ कति झिकेका थियौँ त हामीले अघि एफ र जी झिकेको थियौँ है। अब यसको सिमेट्रिक डिफरेन्सलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भने A difference B union B difference A गर्दाखेरि हाम्रो कति आउँछ त तपाईँको बिसी एफएनजी है त। ओके, भेन डायग्राममा चाहिँ हामीले यसलाई यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। यो बिचको पार्ट भनेको चाहिँ तपाईँको इन्टरसेक्सनको पार्ट हुन्छ है। यसलाई चाहिँ अलिकति हाइलाइट गरेर लेखिदिउँ। So this portion is called intersection part, A intersection B है। यसलाई हामीले भन्छौँ बी डिफरेन्स ए, अनि यसलाई हामीले भन्छौँ ए डिफरेन्स बी, अनि यो होल पार्ट भनेको ए युनियन बी हुन्छ। अब सिमेट्रिक डिफरेन्सेसलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि we can just take this part and this part. ल, सिमेट्रिक डिफरेन्सेस भनेको चाहिँ तपाईँको ए डिफरेन्स बी र A difference B union B difference A हुनु पऱ्यो है त। ल, हामी यो दुइटाको युनियन लियो भने चाहिँ त्यो सिमेट्रिक डिफरेन्सेस हुन्छ है। अब हामी आजको टपिकमै जाउँ। हाम्रो आजको टपिक छ order of sets, order of sets अथवा कार्डिनालिटी अफ सेट्स है त। Cardinality of sets. अब अघि मैले हजुरहरूलाई भनेको थिएँ कार्डिनालिटी अफ सेट भनेको के हो भने, for example if A be any finite set. अब मैले यहाँ ए चाहिँ किन फाइनाइट लिएँ भन्दाखेरि हाम्रो इन्फाइनाइट सेटको कार्डिनालिटी भनेको इन्फाइनाइट नै हुन्छ है। किनकि जस्तै मैले natural number set of natural number भने नेचुरल नम्बर त तपाईँको इन्फाइनाइटसम्म जान्छ नि त। भनेपछि नेचुरल नम्बरको कार्डिनालिटीलाई के भयो त हाम्रो इन्फाइनाइट नै भनेर रिप्रेजेन्ट गर्छ। ओके, भनेको इन्फाइनाइट सेटको कार्डिनालिटी चाहिँ इन्फाइनाइट नै हुन्छ है त। त्यस कारणले हामीले चाहिँ यहाँ के लिन्छौँ भने फाइनाइट सेट लियो भने हाम्रो एउटा फिक्स नम्बर आउँछ है त। If A be any finite sets then the cardinality of set A is given by अथवा denoted by given by n of A, ठिक छ। For example if A is equals to A B C D, number of A भनेको यो भित्र कतिवटा एलिमेन्ट छ त? फाइनाइट सेट भनेपछि ABCD is a finite set, so 1 2 3 ABCD भनेपछि त्यहाँ चारवटा एलिमेन्ट भयो, त्यस कारण यसको कार्डिनल नम्बर चाहिँ 4 भयो है। अब हामी कार्डिनालिटीको केही अपरेसन्सहरू हेर्न गइरहेछौँ, some formulas of order of sets. Okay, पहिला सुरु डिसजोइन्टको केसमा हेरौँ। डिसजोइन्ट सेट भनेको इन्टरसेक्सन चाहिँ नहुने हाम्रो। Okay, for example if A and B are any two, अब यसमा तपाईँहरूले के बुझ्नु पऱ्यो भने यो ए र बी भनेको चाहिँ नन एम्टी फाइनाइट सेट्स हो भने है, किनकि तपाईँको एम्टी सेटको कार्डिनल नम्बर 0 हुन्छ, त्यस कारणले हाम्रो जेरोसँग अपरेसन गर्दाखेरि त जस्तै 0 प्लस 0, मैले दुइटै सेट ए र बी दुइटैलाई 0 लियो भने त 0 प्लस 0 भने त 0 हुन्छ हाम्रो होइन, 0 माइनस 0 भने पनि 0 हुन्छ। त्यस कारणले हामीले ए र बीलाई चाहिँ नन एम्टी र फाइनाइट लिन्छौँ है, किन भन्दाखेरि हाम्रो इन्फाइनाइट लियो भने जस्तै ए चाहिँ इन्फाइनाइट सेट भयो अनि बी पनि इन्फाइनाइट सेट भयो भने त अब जस्तै मैले ए यो दुइटै सेट ए र सेट बीको कार्डिनल नम्बरलाई जोड्नु पऱ्यो भने त हाम्रो के हुने भयो, इन्फाइनाइट प्लस इन्फाइनाइट हुने भयो। यो इन्फाइनाइट प्लस इन्फाइनाइट भनेको के हो त, यो तपाईँको इनडेटर्मिनेट फर्ममा जान्छ कि, त्यस कारणले हामीले चाहिँ हाम्रो यो चाहिँ यो इन्फाइनाइट प्लस इन्फाइनाइट भनेको कति हो त, यसको नम्बर पनि त इन्फाइनाइटै आउनु पऱ्यो नि त होइन। अब यो इन्फाइनाइटै आउँछ भने त हाम्रो कति हो भन्ने नै हामीलाई थाहा हुँदैन, त्यस कारणले हामीले चाहिँ फाइनाइट सेट लिन्छौँ है त। Then okay, for example तपाईँको नम्बर अफ ए चाहिँ एक्स छ अरे, एक्स नम्बर अफ एलिमेन्ट छ अरे, त्यस्तै गरेर नम्बर अफ बी चाहिँ तपाईँको के छ अरे वाइ छ भनेपछि अब हाम्रो ए युनियन बीको कार्डिनल भ्यालु कति होला त? पहिला सुरु ए युनियन बी भनेको कति हो त्यो बुझ्नु पर्यो होइन। अब ए युनियन बी भनेको तपाईँको के बुझिन्छ भने हाम्रो ए र बीमा भएका एलिमेन्टहरूको युनियन भनेर बुझ्छौँ हामीले। अब जस्तै ए र बी तपाईँको डिसजोइन्ट सेट हुन् भने त यसलाई ए युनियन बी रिप्रेजेन्ट गर्नु पऱ्यो भने त तपाईँले त के गर्नु पऱ्यो त, एमा भएका एलिमेन्ट र बीमा भएका एलिमेन्टहरूको त युनियन लिनु पऱ्यो होइन त। अब यहाँ हेर्नुहोस् त, ए युनियन बी भनेको तपाईँको एमा भएका एलिमेन्टहरूको युनियन र बीमा भएका एलिमेन्टहरूको युनियन लिनुभयो भने त तपाईँको यो number of A union B भनेको नि के आउनु पऱ्यो त, यो भनेको तपाईँको एक्स प्लस why आउनु पऱ्यो, त्यो भनेको number of A plus number of B हुनु पऱ्यो है त। अब यसलाई चाहिँ एउटा इक्जाम्पलबाट पनि हामी भेरिफाई गर्न सक्छौँ। Let's verify it from some examples. अब जस्तै मैले अहिले चाहिँ सानो एउटा इक्जाम्पल लिन्छु। सेट ए भनेको मैले के लिएँ त, ए बी मात्र लिएँ अरे, अहिले मैले थोरै नम्बरबाट रिप्रेजेन्ट गरिरहेको छु त। अनि सेट बी भनेको तपाईँको चाहिँ ई र एफ लिएँ अरे, ठिक छ। ओके, अब हाम्रो यहाँ हेर्नुहोस् त नम्बर अफ ए कति छ त, नम्बर अफ ए 2 छ है, अनि नम्बर अफ बी कति छ त, नम्बर अफ बी पनि हाम्रो 2 नै छ। भनेको यो सेट ए को कार्डिनल नम्बर पनि 2 छ, सेट बी को कार्डिनल नम्बर पनि 2 छ है त। अब मैले यहाँ ए युनियन बी लिएँ भने के होला त, ए युनियन बी भनेको तपाईँको चाहिँ ए र बीको युनियन हो। यो ए र बी त दुइटै डिसजोइन्ट सेट लिइरहेको छु अहिले मैले होइन, त्यस कारणले A B E and F भनेपछि अब यो तपाईँले number of A union B झिक्नुभयो भने कति आउँछ यहाँ हेर्नु त, number of A union B भनेको यसभित्र भएका एलिमेन्टहरू कति छन् त, 4वटा छन् भनेको। अब यसलाई हामीले यो नम्बर अफ 4 भनेको यो 2 प्लस 2 भनेर लेख्न पाउँछ नि होइन। अब यो 2 प्लस 2 भनेको के भयो त तपाईँको number of A plus number of B भयो है त। अब डिसजोइन्ट सेटको केसमा चाहिँ तपाईँको number of A union B भनेको number of A plus number of B हुँदो रहेछ भनेर हामीले यहाँबाट क्लियरिफाई गर्न सक्छौँ है।
अब डिस्जोइन्ट केसमा त, डिस्जोइन्टको केसमा त हाम्रो त्यसरी रिप्रेजेन्ट गर्न सक्ने भयो। अब यदि डिस्जोइन्ट छैन भने हामीले कसरी रिप्रेजेन्ट गर्ने त? For example, if A and B are two non empty finite overlapping set है त। अब मैले अघि डिस्जोइन्ट सेटको एक्जाम्पल दिएको थिएँ, अब अहिले चाहिँ मैले के लिएँ त? ओभरल्यापिङ सेट लिएँ, non empty finite overlapping set। अब यसलाई पनि म एउटा एक्जाम्पलबाटै तपाईँहरूलाई भेरिफाई गरिदिन्छु। फर इक्जाम्पल मैले ए चाहिँ लिएँ, एबिसी लिएँ अरे, त्यस्तै गरेर मैले सेट बी लिएँ, सिडी मात्रै लिएँ अरे अहिले मैले है। ल, अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईँको नम्बर अफ ए भनेको कति छ? नम्बर अफ ए भनेको 3 छ, किनकि यहाँ तिनवटा एलिमेन्ट छ होइन। त्यस्तै गरेर नम्बर अफ बी भनेको कति छ हेर्नु त, नम्बर अफ बी भनेको 2 छ है। अब मैले यसमा चाहिँ तपाईँको ए युनियन बी लिएँ भने के होला त? ए युनियन बी भनेको तपाईँको के आउँछ भन्दाखेरि एबिसी, अनि अब यो सी र सी त तपाईँको कमन छ भनेपछि हाम्रो एउटै भयो है, त्यस कारण एबिसिडी भयो। अब यो यसमा तपाईँको इन्टरसेक्सन पार्ट के हुन्छ त? ए इन्टरसेक्सन बी भनेको त कमन हो नि त, यसमा तपाईँको इन्टरसेक्सन पार्ट भनेको सी मात्र हुन्छ है। अब यहाँ हेर्नुहोस् त, number of A union B भनेको कति भयो त? Number of A union B भनेको 1 2 3 4 भयो है। अनि number of A intersection B भनेको कति भयो त हाम्रो? Number of A intersection B भनेको कति भयो त? एउटा भयो। अब यदि तपाईँले यो नम्बर अफ ए युनियन बीलाई जस्तै एउटा भेन डायग्रामबाट रिप्रेजेन्ट गरौँ त, okay, so this is set A and this is set B, so these are overlapping sets है। यो सेट ए भयो, यो चाहिँ सेट बी भयो अरे। ओके, अब यसको एलिमेन्टहरूलाई चाहिँ यसले रिप्रेजेन्ट गरौँ। अब कमन एलिमेन्ट भनेको तपाईँको सी छ है। अनि अब कमन एलिमेन्ट आइसकेपछि अघि हाम्रो डिफ्रेन्सेस हेर्छौँ, यो भनेको ए डिफ्रेन्सेस बी हो। अब त्यो सी त गइसक्यो भनेपछि यसको ए र बी मात्र बाँकी रहन्छ, यसमा चाहिँ तपाईँको डी मात्र बाँकी रहन्छ। अब तपाईँको ए युनियन बी भनेको त यो होल हो क्या, this whole is called A union B है। अब यहाँ हेर्नु त, अब तपाईँले A union number of A union B झिक्नको लागि चाहिँ यो 4लाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ त? 3 + 2 - 1 भनेर लेख्न सक्नुहुन्छ नि त होइन। यो 3 भनेको चाहिँ तपाईँको ए को कार्डिनल नम्बर भयो, अनि 2 भनेको तपाईँको बी को कार्डिनल नम्बर भयो, अनि यो -1 भनेपछि यहाँ तपाईँको यो के, यसलाई कसरी लेख्न पायो त? Number of A plus number of B minus number of A intersection B। हामी यो इन्टरसेक्सनको एउटा पार्ट चाहिँ यहाँ हटाउँछौँ है, ए इन्टरसेक्सन बी। देयरफोर हाम्रो number of A union B, यदि ए र बी चाहिँ कुनै एउटा ओभरल्यापिङ सेट हो भने हाम्रो number of A union B कसरी लेख्न सक्छौँ त हामीले? Number of A plus number of B minus number of A intersection B है त। हामीले यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। अब हाम्रो त्यही अपरेसनबाट चाहिँ केही फर्मुलाहरू यहाँ म लेख्न गइरहेको छु है, सम फर्मुले। यो एमा छ हाम्रो number of A union B भनेको के भयो त अघिको हेर्दाखेरि नम्बर अफ ए प्लस यसको चाहिँ दुईवटा हुन्छ नम्बर अफ बी। यो चाहिँ कतिखेर भन्दाखेरि if A and B are disjoint, A and B are disjoint है त। डिसजोइन्ट भनेको इन्टरसेक्सन पार्ट हुनु भएन है, डिसजोइन्ट। ओके, अब यो बीमा छ हाम्रो नम्बर अफ ए युनियन बीलाई फेरि हामीले कसरी लेख्न सक्छौँ त? Number of A plus number of B minus number of A intersection B। यो चाहिँ कतिखेर त if A and B are overlapping अथवा नन डिसजोइन्ट है। ओभरल्यापिङ भनेको त्यहाँ इन्टरसेक्सनको पार्ट आउनु पऱ्यो क्या, कमन एलिमेन्टहरू आउनु पऱ्यो त्यहाँ है त। ओके, अब हाम्रो त्यस्तै गरेर नम्बर अफ युनिभर्सल सेटको कुरा गर्छौँ भने every sets are subset of universal set। अहिले जस्तै मैले यो ए र बी भन्ने सेटहरू लिइरहेको छु, यो ए र बी भन्ने सेटहरू भनेको सबै भनेको चाहिँ तपाईँको युनिभर्सल सेटै हो है त। युनिभर्सल सेटकै सबसेटहरू हुन्। अब युनिभर्सल सेट भनेको चाहिँ तपाईँको number of A union B plus number of A union बीको complement हुन्छ है। अब यो कम्प्लिमेन्ट भनेको चाहिँ ए युनियन बी बाहेकका एलिमेन्टहरू चाहिँ यहाँ पर्ने भयो। जस्तै अब यहीबाट हामीले अरू फर्मुलाहरू पनि डिराइभ गर्न सक्छौँ। So this implies that number of A union बीको कुरा गर्नुभयो भने तपाईँको के हुन्छ त? Number of U minus number of A union बीको complement हुने भयो है। सो अल्सो है त तपाईँको number of A union B complement झिक्नु पऱ्यो भने तपाईँको नम्बर अफ युनिभर्सल सेटबाट चाहिँ number of A union B घटाइदिँदा आउँछ है त। ल, अब यो कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि यसको एउटा सानो एउटा एक्जाम्पल हेरौँ। जस्तै फर इक्जाम्पल मैले यहाँ के दिएँ भने एउटा युनिभर्सल सेट दिएँ अरे है त। Let U is equals to a universal set x such that x belongs to मैले एउटा होल नम्बर लिएँ अनि x is less than or equals to 5 लिएँ अरे।
अब यसको एलिमेन्ट के हुन्छ हेर्नुहोस् त। यसको एलिमेन्टलाई हामीले लिस्टिङ मेथडमा लेख्दाखेरि यो होल नम्बर भनेपछि 0 1 2 3 4 एन्ड 5 लिएँ अरे फर इक्जाम्पल है। अनि त्यस्तै गरेर मैले सेट ए लिएँ अरे। सेट ए भनेको चाहिँ तपाईँको सबसेट अफ you, proper सबसेटै लिउँ है, सबसेट अफ you. अनि अब मैले यो एलाई चाहिँ कसरी डिफाइन गरेँ भने तपाईँको यक्स पनि एउटा, सरी ए पनि एउटा होल नम्बरकै एलिमेन्ट्सहरू हुन्। अब मैले यसको एलिमेन्ट्सहरूलाई चाहिँ 1 2 3 भनेर मात्रै लिएँ अरे। अब यहाँ ए कम्प्लिमेन्टलाई हामीले ए बार अथवा यसलाई चाहिँ ए सी भनेर पनि लेख्न सक्छौँ है, यो कम्प्लिमेन्टै हो, एसी लेख्नुहोस्। अब तपाईँले यसलाई चाहिँ ए प्राइम भनेर पनि लेख्न सक्नुहुन्छ है। This all means the same thing है, this all means the same thing. अब हाम्रो यो ए कम्प्लिमेन्टलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भने ए कम्प्लिमेन्ट भनेको तपाईँको युनिभर्सल सेट माइनस ए हुन्छ है त। यो भनेको ए बाहेकका एलिमेन्टहरू चाहिँ ए कम्प्लिमेन्टमा पर्ने भयो है। अब भनेको के के आउने भयो यहाँ हेर्नु त, युनिभर्सल सेट भनेको हाम्रो 0 1 2 3 र 4 भयो अनि 5 भयो है। डिफरेन्स अब सेट ए भनेको के छ त तपाईँको हाम्रो 1 2 3 भयो। अब ए कम्प्लिमेन्टमा के के एलिमेन्टहरू पर्ने भयो त? ल यो 1 2 3 त गइसक्यो, अघि हामीले त्यो डिफरेन्स अफ सेट ए हेरे जस्तो भयो है, सेट ए एन्ड बी भनौँ न होइन, difference of set A and B हेरे जस्तो भयो। अब तपाईँको यहाँ त के के जान्छ, यहाँ 1 जान्छ, 2 पनि जान्छ, 3 पनि जान्छ है। भनेपछि के के बाँकी रह्यो त यसबाट चाहिँ तपाईँको ओके 0 4 एन्ड 5 यी बाँकी रह्यो है। अब यसलाई भेन डायग्राममा तपाईँले रिप्रेजेन्ट गर्नुहुन्छ भने if you are going to represent this in Venn diagram, A complement भनेको तपाईँको ए बाहेकका एलिमेन्टहरू पर्ने भयो है। यो सेट ए भयो होइन, यो बाहिर भनेको जहिले पनि हाम्रो युनिभर्सल सेट हुन्छ। अब सेट ए का एलिमेन्टहरू के के छन् यसलाई लिस्ट आउट गरौँ है त। ओके, सेट ए को एलिमेन्ट भनेको 1 2 3 भयो, अनि यो बाहेकका बाहिर परेका एलिमेन्टहरू के के भयो त 0 4 र 5 भयो। सो अब ए कम्प्लिमेन्टलाई हामीले रिप्रेजेन्ट गर्नु पऱ्यो भने हामी के गर्छौँ त, यसलाई सेट गर्छौँ है। सो ए कम्प्लिमेन्ट भनेको ए बाहेकका एलिमेन्टहरू यहाँ पर्ने भयो है त। ल आजको लागि यति गरौँ है। अब म हजुरहरूलाई केही वर्कहरू यहाँ दिन्छु, त्यो वर्कहरू तपाईँले गर्नुहोला है त। जस्तै मैले तपाईँहरूलाई एउटा होमवर्क दिन्छु आज, फ्रम the van diagram है, find the cardinality of the following sets है त। ओके, पहिलो नम्बरमा छ नम्बर अफ ए फाइन्ड गर्नुहोस् है, दोस्रो नम्बरमा छ नम्बर अफ बी फाइन्ड गर्नुहोस्, तेस्रो नम्बरमा छ तपाईँहरूलाई number of A intersection B find गर्नुहोस् है, अनि चौथो नम्बरमा छ नम्बर अफ ओन्ली ए, यसलाई चाहिँ तपाईँको number of A difference B भनेर पनि बुझिन्छ है त। अनि अर्को भनेको नम्बर अफ ओन्ली बी, यसलाई चाहिँ तपाईँहरूको number of B difference A भनेर पनि बुझिन्छ है। अनि छैटौँमा छ तपाईँको number of A union B कति आउँछ त्यो हेर्नुहोस्, अनि नम्बर अफ युनिभर्सल सेट कति आउँछ त्यो हेर्नुहोस्, अनि number of A union B complement कति आउँछ त्यो हेर्नुहोस् है त। ल त्यस्तै गरेर लास्ट एउटा क्वेसन्स, एउटा एक्स्ट्रा क्वेसन पनि थपिदिन्छु तपाईँलाई, number of A delta B कति आउँछ है त। ल यो पनि हेर्नुहोस्, ए डेल्टा बी भनेको के हो मैले भनिसकेँ तपाईँहरूलाई, यो सिमेट्रिक डिफ्रेन्सेस हो। ए डिफ्रेन्स बी र बी डिफ्रेन्स ए को चाहिँ युनियन लिनु पऱ्यो है तपाईँले। ल आजको लागि यति गरौँ। आशा छ तपाईँहरूलाई आजको कक्षा राम्रै लाग्यो होला। तपाईँहरूको केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना चाहिँ learning@dearwork.edu.np हो। ल अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।